जहाँ पुग्छ नेपाली त्यहाँ उसको मान हुन्छ, त्यहाँ उसको शान हुन्छ। किनकि नेपालीसँग दृष्टिकोण हुन्छ, नेपालीसँग कर्म हुन्छ, विचार हुन्छ, होइन त? यसैले त विश्वको जुनसुकै कुनामा पुगे पनि हामी आफ्नो राष्ट्रप्रति गर्वान्वित हुन्छौँ, समर्पित हुन्छौँ अनि कुनै पनि कार्यक्रमको सुरुवातमा राष्ट्रिय गान बजाएर छातीमा हात राखेर राष्ट्रप्रति समर्पित हुन्छौँ। टेक्निकल मित्रहरू कृपया राष्ट्रिय गान तयारी गर्दै सही स्थानमा उठेर राष्ट्रिय गानप्रति सबैलाई समर्पित हुनको लागि म विनम्र आग्रह गर्दछु।
यो हो लाल इन्टरटेनमेन्ट।
आग्रह गर्दछु। ब्याज वितरणमा चेलीहरू हुनुहुन्छ जमुना तामाङ, देवी तामाङ र अनिता तामाङ बहिनीहरू, कृपया उहाँहरूलाई क्रमशः हाम्रा अतिथिगणहरूलाई ब्याज वितरण गर्दै जानुहोला। यहाँहरूको गडगडा ताली पक्कै पनि रोकिने छैन। यसै गरी हाम्रो निमन्त्रणालाई स्वीकार गरेर पाल्नुहुने विशिष्ट अतिथि नेपाली दूतावास साउदी अरब रियाद श्रम सहचारी श्री अम्बिका अधिकारीज्यूलाई पनि म आफ्नो विशिष्ट अतिथिको आसन ग्रहण गरिदिनु हुनको लागि म विनम्र आग्रह गर्दछु। यसै गरी विशिष्ट अतिथिको आसन ग्रहण गरिदिनु हुनको निमित्त नेपाली दूतावास साउदी अरबका प्रथम सचिव श्री विजय कुमार राउतज्यूलाई पनि म विनम्र आग्रह गर्दछु। कृपया जोरदार तालीले स्वागत गरौँ उहाँलाई। अब म अतिथिको आसन ग्रहणलाई निरन्तर अगाडि बढाउन गइरहेको छु। तबसम्मको लागि शान्त बसिदिनुहोला र हाम्रो निमन्त्रणलाई स्वीकार गरेर पाल्नुहुने र हाम्रा आजका यस कार्यक्रमका विशेष प्रायोजक पनि भन्न चाहन्छु श्री सागर लामा हुनुहुन्छ। उहाँ हुनुहुन्छ युनाइटेड रेमिटबाट। उहाँलाई आफ्नो अतिथिको आसन ग्रहण गरिदिनुको लागि म विनम्र आग्रह गर्दछु। श्री सागर लामाज्यू। यसै क्रममा आफ्नो आतिथ्य ग्रहण गरिदिनु हुनको लागि हाम्रा अर्का स्पोन्सर, हाम्रा सहयोगी सगरमाथा कार्गो एन्ड कोरियरबाट श्री परशुराम मिश्रज्यूलाई पनि म विनम्र आग्रह गर्दछु। जोरदार ताली कृपया। यसै गरी हाम्रा अर्का विशेष प्रायोजक हुनुहुन्छ फ्रेन्डी मोबाइलबाट सुप्रसिद्ध नाम श्री रुद्र कार्कीज्यूलाई पनि म आफ्नो आतिथ्य ग्रहण गरिदिनुको लागि म विनम्र आग्रह गर्दछु। कृपया जोरदार तालीले स्वागत गरौँ। उहाँ हुनुहुन्छ रिप्रेजेन्ट फ्रेन्डी मोबाइल। जोरदार ताली। यसै गरी हाम्रा अर्का स्पोन्सर अथवा प्रायोजक हुनुहुन्छ विशेष गरेर सिटी फ्लावरबाट प्रतिनिधित्व गरेर आउनुभएका श्री दिलेश नायरज्यूलाई पनि म आफ्नो आतिथ्य ग्रहण गरिदिनुको लागि विनम्र आग्रह गर्दछु। कृपया जोरदार तालले स्वागत गरौँ श्री दिलेश नायरज्यू।
एकछिन पछि आउँछ है ऊ। Dinesh will be coming later.
र उहाँ केही समयपछि आउने समाचार मैले सुनेको छु। उहाँलाई पुनः हामी आसन ग्रहण पक्कै गराउनेछौँ। क्रमशः हाम्रो यो साउदी अरबको सिर्जना सांस्कृतिक समूहले हरेक कार्यक्रमहरू गर्दै जाँदा हरेक पटक हामीलाई आर्थिक, भौतिक, नैतिक सहयोग गर्दै आउनुहुने एउटा विशेष समूह छ, छुट्टै समाज छ। त्यो समाज हो पारिवारिक समाज नेपाल साउदी अरेबिया। उहाँले आज पनि हामीलाई प्रायोजन पनि गर्नुभएको छ र हाम्रो अतिथि पनि हुनुहुन्छ पारिवारिक समाज नेपाल साउदी अरबका अध्यक्ष श्री अमृत पौडेलज्यूलाई आफ्नो आतिथ्य ग्रहण गरिदिनको लागि म विनम्र आग्रह गर्दछु। श्री अमृत पौडेलज्यू। यसै क्रममा आफ्नो आतिथ्य ग्रहण गरिदिनु हुनको निमित्त वरिष्ठ समाजसेवी तथा सफल व्यवसायी र हाम्रा आजका प्रायोजक पनि हुनुहुन्छ श्री पुरुषोत्तम खनालज्यूलाई पनि म आफ्नो आतिथ्य ग्रहण गरिदिनुको लागि म विनम्र आग्रह गर्दछु। कृपया जोरदार तालले स्वागत गरौँ। यसै गरी हाम्रा अर्का सहयोगी हामीलाई प्रायोजन पनि गर्नुभएको छ हरेक कार्यक्रममा नैतिक भौतिक साथ दिँदै आउनुहुने वरिष्ठ समाजसेवी तथा जनसम्पर्क समितिका वरिष्ठ उपसभापति तथा सफल व्यवसायी श्री अर्जुन थापाज्यूलाई पनि म आफ्नो आतिथ्य ग्रहण गरिदिनुको लागि म विनम्र आग्रह गर्दछु। कृपया जोरदार तालले स्वागत गरौँ र चेलीहरूलाई क्रमशः ब्याज वितरण गर्दै जानको लागि पनि म विनम्र आग्रह गर्दछु। अब म क्रमशः अतिथिको आसन ग्रहण गराउने क्रममा जनसम्पर्क समिति साउदी अरबका अध्यक्ष श्री दीपक रेग्मीज्यूलाई म आफ्नो आतिथ्य ग्रहण गरिदिनुको लागि विनम्र आग्रह गर्दछु। कृपया जोरदार ताली। आफ्नो आतिथ्य ग्रहण गरिदिनु हुनको निमित्त ANB bank country manager Shri Jitendra थपलियाज्यूलाई पनि म आफ्नो आतिथ्य ग्रहण गरिदिनुको लागि विनम्र आग्रह गर्दछु। र आफ्नो आतिथ्य ग्रहण गरिदिनु हुनको निमित्त हाम्रा अतिथि पारिवारिक समाज साउदी अरबका महासचिव श्री अरुण बिलबासीज्यूलाई म विनम्र आग्रह गर्दछु। कृपया जोरदार तालीले स्वागत गरौँ र उहाँ एउटा कुशल एमसी पनि हुनुहुन्छ। र हाम्रा ब्याज वितरण गर्नुहुने चेलीहरूलाई क्रमशः हाम्रा अतिथिहरू समक्ष पुग्नको लागि पनि म विनम्र आग्रह गर्दै म क्रमशः अतिथिको आसन गर्न अगाडि बढाउन गइरहेको छु। यसै क्रममा नेपाली श्रमिक समाजबाट प्रतिनिधित्व गरेर आउनुभएका श्री एकराज सापकोटाज्यूलाई पनि म आफ्नो आतिथ्य ग्रहण गरिदिनको लागि म विनम्र आग्रह गर्दछु।
भइसक्यो त भएन र? बोलाइसकेको त मैले। ल, राम लामा कि सागर लामा? मलाई भनिसकेको त। पक्का हो।
बीचमा केही प्राविधिक गडबडी भएको थियो, त्यसैले म माफी चाहँदै फेरि म पुनः सुचारू गर्नेछु। र यसै क्रममा आफ्नो आतिथ्य ग्रहण गरिदिनु हुनको निमित्त नेपाली श्रमिक समाजका प्रतिनिधि श्री एकराज सापकोटाज्यूलाई म विनम्र आग्रह गर्दछु। यसै क्रममा आफ्नो आतिथ्य ग्रहण गरिदिनु हुनको निमित्त एनआरएनआइसिसी सदस्य श्री नारायण भट्टराईज्यूलाई म विनम्र आग्रह गर्दछु। यसै क्रममा आफ्नो आतिथ्य ग्रहण गरिदिनु हुनको निमित्त जनसम्पर्क समितिबाट श्री नारायण लामिछानेज्यूलाई म विनम्र आग्रह गर्दछु। माफ गर्नुहोला, यहाँनिर थोरै मिस्टेक भएको रहेछ। यसै क्रममा म जनसम्पर्क समितिबाट श्री नमराज लामिछानेज्यूलाई आफ्नो आतिथ्य ग्रहण गरिदिनु हुनको लागि म विनम्र आग्रह गर्दछु। र यसै क्रममा आफ्नो आतिथ्य ग्रहण गरिदिनु हुनको निमित्त डिएक्सन इन्टरनेसनलका रिप्रेजेन्टेटिभ श्री राजेन्द्र थापाज्यूलाई म विनम्र आग्रह गर्दछु। र हाम्रा समाजसेवी व्यक्तित्व श्री दिल्ली सुब्बाज्यूलाई पनि म आफ्नो आतिथ्य ग्रहण गरिदिनको लागि म विनम्र आग्रह गर्दछु। र यसै क्रममा बिलिनियर ग्रुपका प्रतिनिधि श्री आशिष लोपचनज्यूलाई पनि म आफ्नो आतिथ्य ग्रहण गरिदिनको लागि म विनम्र आग्रह गर्दछु। यसै क्रममा दलित एकता सञ्जाल नेपाल अन्तर्राष्ट्रिय समन्वय समितिका प्रतिनिधि श्री लोकेश विकज्यूलाई पनि म आफ्नो आतिथ्य ग्रहण गरिदिनको लागि म विनम्र आग्रह गर्दछु। कृपया अगाडि आइदिनु होला। र यसै क्रममा स्वयं संस्थाका साउदीका सचिव श्री देवेन्द्र विश्वकर्माज्यूलाई पनि म आफ्नो आतिथ्य ग्रहण गरिदिनको लागि म विनम्र आग्रह गर्दछु। अतिथिको आसन ग्रहण गर्ने क्रममा विश्व नेपाली साहित्य महासंघ शाखा साउदी अरबका अध्यक्ष श्री बालकृष्ण पौड्यालज्यूलाई पनि म आफ्नो आतिथ्य ग्रहण गरिदिनको लागि म विनम्र आग्रह गर्दछु।
यसै क्रममा जनसम्पर्क मञ्च साउदी अरबका अध्यक्ष श्री कमल साईज्यूलाई पनि आफ्नो आतिथ्य ग्रहण गरिदिनको लागि म विनम्र आग्रह गर्दछु। र मेची महाकाली समूहबाट प्रतिनिधि गरेर आउनुभएका श्री सुरेन्द्र राणाज्यूलाई पनि म आफ्नो आतिथ्य ग्रहण गरिदिनको लागि म विनम्र आग्रह गर्दछु।
कहाँ छ त आएको? मलाई पछि इन्जाज ब्याङ्कको हो भन्ने।
र यसै क्रममा इन्जाज ब्याङ्कका प्रतिनिधि राम लामाज्यूलाई पनि म आफ्नो आतिथ्य ग्रहण गरिदिनु हुनको लागि विनम्र आग्रह गर्दछु। कृपया जोरदार ताली स्वागत गरौँ उहाँलाई। र यसै क्रममा आफ्नो आतिथ्य ग्रहण गरिदिनु हुनको निमित्त नेपाली साझा मञ्चका प्रतिनिधि श्री विपुल ढुङ्गानाज्यूलाई म विनम्र आग्रह गर्दछु। यसै गरी मङ्गोल अर्गनाइजेसनका पूर्व अध्यक्ष श्री सिपी घिसिङ तामाङज्यूलाई पनि म आफ्नो आतिथ्य ग्रहण गरिदिनु हुनको लागि म विनम्र आग्रह गर्दछु। कृपया जोरदार तालीले स्वागत गरौँ। र यसै क्रममा स्वयं मङ्गल अर्गनाइजेसनका महासचिव पनि हामी समक्ष हुनुहुन्छ जबिन तामाङज्यूलाई, श्री जबिन तामाङज्यूलाई पनि म आफ्नो आतिथ्य ग्रहण गरिदिनुको लागि म विनम्र आग्रह गर्दछु। समाजसेवी तथा डेक्सन इन्टरनेसनलका प्रतिनिधि श्री कुल श्रेष्ठज्यूलाई पनि म आफ्नो आतिथ्य ग्रहण गरिदिनुको लागि म विनम्र आग्रह गर्दछु। यहाँहरूलाई यो पनि जानकारी गरेर उहाँको नेतृत्वमा आज हामीलाई स्पोन्सर पनि भएको छ, त्यसको लागि अरू जोरदार ताली एकपटक बजाइदिनु होला कृपया। र मिथिला एकता समाजका अध्यक्ष श्री जितेन्द्र शाहज्यूलाई पनि म आफ्नो आतिथ्य ग्रहण गरिदिनुको लागि म विनम्र आग्रह गर्दछु। काभ्रे सेवा समाजबाट कुनै प्रतिनिधि आउनुभएको छ भने कृपया मलाई जानकारी दिनुहोला, आभारी हुनेछु। यसै क्रममा प्रवासी नेपाली मञ्चका प्रतिनिधि श्री राजु खनालज्यूलाई पनि आफ्नो आतिथ्य ग्रहण गरिदिनुको लागि म विनम्र आग्रह गर्दछु। यसै क्रममा हेल्प नेपालका अध्यक्ष श्री विमल गौतमज्यूलाई पनि म आफ्नो आतिथ्य ग्रहण गरिदिनु हुनको लागि विनम्र आग्रह गर्दछु। यसै क्रममा कुमाल युवा समाजका अध्यक्ष श्री राजेश कुमालज्यूलाई पनि आफ्नो आतिथ्य ग्रहण गरिदिनको लागि म विनम्र आग्रह गर्दछु। अक्सफोर्ड इन्टरनेसनलका प्रतिनिधि श्री विनोद जीसीज्यूलाई पनि म आफ्नो आतिथ्य ग्रहण गरिदिनु हुनको लागि विनम्र आग्रह गर्दछु। जनसम्पर्क समितिबाटै अर्का हाम्रा अतिथि हुनुहुन्छ श्री दारिका राज गिरीज्यूलाई पनि म आफ्नो आतिथ्य ग्रहण गरिदिनुको लागि विनम्र आग्रह गर्दछु। ताली ठोक्दै जानु होला, यो ताली किन धेरै सुस्ताएको छ। एनआरएन आइसिसीबाट अर्का हाम्रा अतिथि हुनुहुन्छ, एनआरएन आइसिसीबाट श्री रमेश भण्डारीज्यूलाई आफ्नो आतिथ्य ग्रहण गरिदिनुको लागि म विनम्र आग्रह गर्दछु। सहयोगी नेपाली एकता समाजका अध्यक्ष श्री खेमराज भट्टज्यूलाई पनि म आफ्नो आतिथ्य ग्रहण गरिदिनुको लागि म विनम्र आग्रह गर्दछु। यसै क्रममा नेपाली एकता समाजका प्रतिनिधि श्री लक्ष्मीधर शर्माज्यूलाई पनि म आफ्नो आतिथ्य ग्रहण गरिदिनुको लागि म विनम्र आग्रह गर्दछु। यसै गरी नेपाली श्रमिक परिवार साउदी अरब रियादका अध्यक्ष श्री एकराज सापकोटाज्यूलाई पनि म आफ्नो आतिथ्य ग्रहण गरिदिनुको लागि विनम्र आग्रह गर्दछु। कृपया जोरदार ताली।
भएन त गरिदिइहाल्यो। दमाममा पनि एनआरएनएमा पहिला।
हुनसक्छ मैले यो अतिथिको आसन ग्रहण गराउने क्रममा कुनै त्यस्तो छुटपुट रहेको छ भने म क्षमा प्रार्थी रहनेछु। र पुनः आउनुहुने हाम्रा अतिथिगणहरूलाई म पक्कै पनि आसन ग्रहण गराउनेछु र केही त्यस्तो छुटपुट मबाट हुन गएको छ भने यहाँहरूको सुझावलाई म सहर्ष स्वीकार गरी म निरन्तर पक्कै गर्नेछु। र यसै क्रममा समाजसेवी श्री भूपेन्द्र थापाज्यूलाई पनि म आफ्नो आतिथ्य ग्रहण गरिदिनुको लागि विनम्र आग्रह गर्दछु। हाम्रो अतिथिको आसन ग्रहणलाई मैले केही समयको लागि थाँती राख्दै औपचारिक कार्यक्रमको लगभग लगभग अन्तिम घडीसम्म पनि यो क्रमलाई निरन्तरता दिने बाचासहित म अब यो केही समयको लागि यो अतिथिको आसन ग्रहणलाई म बिट मार्न चाहन्छु। र हाम्रा ब्याज वितरण गर्नुहुने चेलीहरूलाई धेरै धेरै धन्यवाद। उहाँहरू पनि अब केही समयको लागि सही स्थानमा बस्न सक्नुहुनेछ। र हाम्रा जति पनि कलाकार साथीहरू हुनुहुन्छ यहाँहरू कृपया तयार अवस्थामा बस्नुहोला। यहाँहरूलाई हामी र झन्डा बोकेर बस्नुहुने बहिनी र भाइहरूलाई पनि निकै कठिन भयो अब। मैले पहिला नै बाचा गरेको थिएँ केही छुटपुटहरू हुनसक्छ, क्षमा प्रार्थी रहनेछु भनेर। र हाम्रो चेलीहरू हाम्रा शोभा हुन्, नारीहरू राष्ट्रका गहना हुन्। हरेक ठाउँ हरेक पल उहाँहरूको साथ सहयोग बिना संसार चल्दैन भन्छन्। त्यसैले त यो पारिवारिक समाज बनेको छ जब उहाँहरू हुनुहुन्छ। यसर्थ पनि म आज उहाँहरूलाई यस मञ्चमा एकदमै स्वागत र जोरदार तालीका साथ सम्मानसहित आसन ग्रहण गराउन गइरहेको छु। पारिवारिक समाजका सदस्य हुनुहुन्छ लक्ष्मी पौडेलज्यू र क्रमशः भविष्य खनालज्यू र क्रमशः ज्वाला थपलियाज्यू र उहाँहरूलाई पनि अतिथिको आसन ग्रहण गरिदिनु हुन विनम्र आग्रह गर्दै जोरदार ताली दिनुहोला कृपया। र अब कलाकार साथीहरू रबिन सुब्बा कृपया अगाडि आइदिनु होला, नगेश तामाङज्यू अगाडि आइदिनु होला, दीपक विकज्यू अगाडि आइदिनु होला कलाकार साथीहरू, रोम बिलेन्द्र लामा अगाडि आइदिनु होला, जितेन पाखरिन, गुप्ता विक, विमल बजगाई, लालबहादुर थापा छेत्री बगाले, बालकृष्ण पौड्याल, विमल गौतम, दुर्गा शर्मा सथकज्यूलाई पनि अगाडि आइदिनु होला, लक्ष्मण नेपाली कृपया अगाडि आइदिनु होला कलाकार साथीहरू सबैजना। हाम्रा कलाकार साथीहरू जो आज बेजोड प्रस्तुत गर्नुहुनेछ, खगेन्द्र बरालज्यू उहाँ पनि कृपया अगाडि आइदिनु होला। हाम्रा साहित्यिक स्रष्टा, साहित्य पनि एउटा कला हो, आदरणीय दाजु नवराज दाजुलाई पनि म अगाडि आउन आग्रह गर्दछु कृपया। यो आज कलाकारहरूलाई हामीले सुरुमै परिचय गराएर हामी अगाडि बढ्नेछौँ। हाम्रो अर्का कलाकार साथी हुनुहुन्छ डान्सर टेकेन्द्रज्यूलाई पनि म अगाडि आउन आग्रह गर्दछु। हाम्रा सुमधुर बाँसुरी वादक राजयात्रीज्यू कृपया उहाँ पनि अगाडि आइदिनु होला र देवेन्द्र विश्वकर्माज्यू उहाँ पनि अगाडि आइदिनु होला। खगेन्द्र बरालज्यू कृपया उहाँ पनि अगाडि आइदिनु होला। हाम्रा अर्का साहित्यिक स्रष्टा अरुण बिलबासीज्यू कृपया उहाँ पनि अगाडि आइदिनु होला। विमल गौतमज्यू कृपया तपाईँ पनि अगाडि आइदिनु होला। अहिले यति बेला हामीले कलाकारहरूलाई सम्मान गरिरहेका छौँ। यिनै कलाकारहरूले एकछिन पछाडि हामीलाई मनोरञ्जन प्रदान गराउनुहुनेछ। हाम्रा अर्का कलाकार लक्ष्मण भाइ यहाँ मैले देखेको छैन, कृपया हलभित्र हुनुहुन्छ भने अगाडि आइदिनु होला। खै त ताली कलाकारको लागि, ताली ठोक्दै गर्नुहोस्, ताली बजाउँदै गर्नुहोस्, हात दुख्दैन। र यसै बीचमा मैले यहाँनिर निकै ठुलो भुल गर्न पुगेको छु। हाम्रा मिडियाका साथीहरूलाई, मिडियाबाट पाल्नुहुने अतिथिहरूलाई मैले आसन ग्रहण गराउनै भुलेको रहेछु। माफी माग्दै म साउदीका सुप्रसिद्ध मिडिया लाल इन्टरटेनमेन्ट युट्युब च्यानलका प्रबन्धक श्री एलबी सिरपालीज्यूलाई आफ्नो आतिथ्य ग्रहण गरिदिनको लागि म विनम्र आग्रह गर्दछु। र उहाँले आज अर्को पनि एउटा जिम्मेवारी लिनुभएको छ, एनए मिडिया लाइभ पनि गर्नुभएको छ, आज एनए मिडियाको पनि प्रतिनिधित्व गर्नुभएको छ उहाँले। कृपया उहाँलाई जोरदार तालीले स्वागत गरौँ भने सैलुङ अनलाइन रियादका एडमिन रोम लामाज्यू पनि हामीसँगै हुनुहुन्छ, उहाँ कलाकार पनि हुनुहुन्छ, एडमिनको जिम्मा आज उहाँले लिनुभएको छ, उहाँबाट पनि लाइभ हुनेछ भने पिटी न्युजका सुन्जी तामाङज्यू पनि आज हामीसँग हुनुहुन्छ, मिडियाकर्मी, उहाँलाई पनि आफ्नो आतिथ्य ग्रहण गरिदिनको लागि म विनम्र आग्रह गर्दछु। कृपया उहाँलाई चेलीहरू खादा र ब्याजले सम्मान गर्नुहोला। अब कलाकार साथीहरूलाई यहाँबाट बिदा गराउँदै सही स्थानमा बस्नको लागि आग्रह गर्दै कार्यक्रम अगाडि बढ्नेछ। र यसै क्रममा श्रमिक समाजका भूतपूर्व अध्यक्ष श्री गङ्गा बहादुर गोदालज्यूलाई पनि आफ्नो आतिथ्य ग्रहण गरिदिनको लागि म विनम्र आग्रह गर्दछु।
अब अर्को चरण होइन, बिदा गर्ने।
र हामीलाई यो कार्यक्रमको प्रारम्भदेखि अहिलेसम्म साथ दिँदै आइरहेका चेलीहरू र अझै पनि उहाँहरूले हामीलाई कार्यक्रमको अन्तिम घडीसम्म साथ दिनुहुनेछ। यसर्थ उहाँहरूलाई आयोजकको तर्फबाट सानो सम्मान हामीले राखेका छौँ। बहिनीहरू हुनुहुन्छ जमुना तामाङ, देवी तामाङ र अनिता तामाङज्यूलाई यसै संस्थाका संस्थापक नगेश तामाङज्यूबाट सम्मान गरिदिनुको लागि म विनम्र आग्रह गर्दछु। कृपया अब सहयोग गर्ने चेलीहरूको लागि अझ जोरदार ताली बजाउनुहोला। ताली पुगेन, अझै पुगेन, यति धेरै हात छन्, बच्चन चेलीको लागि ताली।
धन्यवाद हाम्रा चेलीहरूलाई, विशेष गरेर आजको यस कार्यक्रममा ब्याज वितरण गरेर हामीलाई ठूलो सहयोग गर्नुभएको छ। आशा छ, विश्वास छ, आगामी कार्यक्रमहरूमा पनि यहाँहरूको यस्तै साथ, सहयोग र समर्थन हामीमाथि पक्कै रहनेछ भन्ने आशा र विश्वासका सहित उहाँहरूको सम्मान पश्चात लगत्तै हामी कार्यक्रम अगाडि बढाउनेछौँ। धन्यवाद। अनि अन्तिम एकपटक जोरदार ताली। मञ्चमा भन्दा पछाडि धेरै हुनुहुन्छ, तर मञ्चबाट धेरै ताली आयो, पछाडिबाट ताली कम आयो। कति माग्दो रहेछ ताली भनेर दिक्क पनि लागिसक्यो होला। अब म अगाडि बढ्छु है त। Thank you. अब विशेष गरेर हामीले यो अतिथिको आसन ग्रहणलाई अझ पनि सुचारू राख्दै म आजको कार्यक्रममा हामीले सुरुवातीमा दीप प्रज्वलन गर्नेछौँ। हाम्रा यस कार्यक्रमका प्रमुख अतिथि तथा नेपाली दूतावास साउदी अरब रियादका महामहिम कार्यवाहक राजदूत श्री आनन्द प्रसाद शर्माज्यू र यसै कार्यक्रमका सभाध्यक्ष महोदय श्री केदार भण्डारीज्यूबाट संयुक्त यो दीप प्रज्वलन हामी गर्नेछौँ। कृपया एकपटक कष्ट गरिदिनको लागि विनम्र आग्रह गर्दछु प्रमुख अतिथिज्यू, अध्यक्ष महोदयज्यू। र सबैजना यो दीप प्रज्वलनमा उठिदिनु भएमा अझ पनि हामी आभारी हुनेछौँ। जोरदार ताली बजाउनु होला कृपया। यति बेला साउदी अरबका कार्यवाहक महामहिम राजदूत श्री आनन्द प्रसाद शर्माज्यू र यसै सिर्जना साँस्कृतिक समूहका कार्यवाहक अध्यक्ष श्री केदार भण्डारीज्यूबाट दीप प्रज्वलन भइरहेको छ। जोरदार तालीले स्वागत गरौँ। यो उज्यालो सकारात्मक सन्देश बनेर प्रत्येक नेपालीमा पुग्न सकोस्, नेपाली विश्वभरि गर्वले शिर ठाडो गरेर जिउन सकौँ। अब एकपटक जोरदार तालीसहित हाम्रा अतिथिज्यूहरूलाई सही स्थानमा आसन ग्रहण गर्नको लागि पुनः आग्रह गर्दछु। र अब हाम्रो अर्को सिजन रहेको छ, जहाँ पुग्छ नेपाली त्यहाँ उसको मान हुन्छ, त्यहाँ उसको शान हुन्छ। किनकि नेपालीसँग दृष्टिकोण हुन्छ, नेपालीसँग कर्म हुन्छ, विचार हुन्छ, होइन त? यसैले त विश्वको जुनसुकै कुनामा पुगे पनि हामी आफ्नो राष्ट्रप्रति गर्वान्वित हुन्छौँ, समर्पित हुन्छौँ अनि कुनै पनि कार्यक्रमको सुरुवातमा राष्ट्रिय गान बजाएर छातीमा हात राखेर राष्ट्रप्रति समर्पित हुन्छौँ। टेक्निकल मित्रहरू कृपया राष्ट्रिय गान तयारी गर्दै सही स्थानमा उठेर राष्ट्रिय गानप्रति सबैलाई समर्पित हुनको लागि म विनम्र आग्रह गर्दछु। म्युजिक कृपया।
सयौं थुङ्गा फुलका हामी एउटै माला नेपाली, सार्वभौम भई फैलिएका मेची महाकाली। सयौं थुङ्गा फुलका हामी एउटै माला नेपाली, सार्वभौम भई फैलिएका मेची महाकाली। प्रकृतिका कोटि कोटि सम्पदाको आँचल, वीरहरूका रगतले स्वतन्त्र र अटल। ज्ञान भूमि शान्ति भूमि तराई पहाड हिमाल, अखण्ड यो प्यारो हाम्रो मातृभूमि नेपाल। बहुजाति भाषा धर्म संस्कृति छन् विशाल, अग्रगामी राष्ट्र हाम्रो जय जय नेपाल।
धन्यवाद। अब हाम्रा आमन्त्रित अतिथि एवं उपस्थित सम्पूर्ण महानुभावहरूलाई मन्तव्यद्वारा स्वागत गरिदिनु हुनको निमित्त सिर्जना साँस्कृतिक समूहका संस्थापक श्री नगेश तामाङज्यूलाई म यस मञ्चमा आमन्त्रित गर्न चाहन्छु। कृपया जोरदार तालीले स्वागत गरौँ।
धन्यवाद। आजका यस कार्यक्रमका सञ्चालक मित्र श्री निरु सुनारज्यू, आजका यस कार्यक्रमका सभापति श्री केदार भण्डारीज्यू, त्यसै गरी आजको यस कार्यक्रमका विशिष्ट अतिथि श्रम सहचारी श्री अम्बिका प्रसाद अधिकारीज्यू लगायत नेपाली दूतावासमा कार्यरत कार्य पदाधिकारीज्यूहरू, विभिन्न सङ्घ संस्थाबाट पाल्नुहुने सङ्घ संस्थाका प्रतिनिधिज्यूहरू, सम्पूर्ण आजका यस समारोहमा आफ्नो कला प्रस्तुति देखाउनुहुने सम्पूर्ण कलाकार मित्रज्यूहरू, विभिन्न व्यवसायमा आधारित व्यवसायी मित्रज्यूहरू र आजका यस कार्यक्रमलाई विशेष सफल बनाउनको लागि यस कार्यक्रमलाई प्रायोजक गर्नुहुने सम्पूर्ण प्रायोजक मित्रज्यूहरू र यस कार्यक्रमलाई सफल भव्य तरिकाले मनाउनको लागि यस कार्यक्रम हलभित्र पाल्नुहुने सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनीहरू, आजको यस नववर्ष 2075 सालको कार्यक्रमलाई सफल बनाउन उपस्थित हुनुहुने सम्पूर्णलाई सृजना साँस्कृतिक समूहको तर्फबाट स्वागतम, स्वागत, स्वागतम व्यक्त गर्दछ। नयाँ वर्ष 2075 सालको शुभ उपलक्ष्यमा परिचित अपरिचित सम्पूर्ण जीवन वसन्तको हरियाली बनोस्, ग्रीष्मको शीतल समीर होस्, शिशिरको न्यानो रवि होस्, स्वच्छ अनि निश्चल छवि बनोस्, सुख शान्ति समृद्धि स्वास्थ्य अनि दीर्घायु होस्, यही छ शुभकामना नेपाली आजको यस कार्यक्रमका सृजना साँस्कृतिक समूहको तर्फबाट। म अन्त्यमा धेरै कुरा नगरिकन आजको यस कार्यक्रमलाई सफल बनाउन प्रायोजन गर्नुहुने साथै प्रत्यक्ष अप्रत्यक्ष सहयोग गर्नुहुने महानुभावहरूलाई मुरी मुरी धन्यवाद ज्ञापन गर्दछ। र अन्त्यमा सृजना साँस्कृतिक समूहको तर्फबाट फेरि पनि नववर्ष 2075 सालको शुभकामना दिँदै म अहिलेलाई बिदा हुन चाहन्छु। धन्यवाद।
धन्यवाद स्वागत मन्तव्यको लागि श्री नगेश तामाङज्यूलाई। अब भने हाम्रो निमन्त्रणलाई स्वीकार गरेर भर्खरै मात्र पाल्नुहुने हाम्रा अर्का अतिथिगण हुनुहुन्छ पारिवारिक समाज साउदी अरबका कोषाध्यक्ष श्री मदन ओडारीज्यू। उहाँलाई आफ्नो आतिथ्य ग्रहण गरिदिनु हुनको लागि विनम्र आग्रह गर्दै हाम्रा चेलीहरूलाई ब्याज वितरण गर्नको लागि म विनम्र आग्रह गर्दछु। र यहाँहरूलाई यो पनि म पुनः एकपटक बीचमा जानकारी गराउन चाहन्छु, हाम्रो कार्यक्रम सफल पार्नको लागि United Remit, Fawari money transfer, Friendly mobile, city flower shopping, Sagarmatha cargo and travels र डेक्सन इन्टरनेसनल, पारिवारिक समाज लगायतका थुप्रै सहयोगहरू हामीलाई आएका छन्। म क्रमशः यी नामहरू उद्घोष गर्दै जानेछु बीचबीचमा भने अब म कार्यक्रमको अर्को चरणमा प्रवेश गर्दैछु। हामीले आज विशेष गरेर यो नयाँ वर्ष 2075 को पावन अवसरमा गीत सङ्गीतमै बढी रमाउने भएको कारणले गर्दाखेरि पनि धेरै शुभकामना मन्तव्यहरू राख्न असमर्थ हुनेछौँ, तथापि हामीले केही शुभकामना मन्तव्य भने यहाँनिर पक्कै राख्नेछौँ र हाम्रा शुभकामना मन्तव्यको लागि पाल्नुहुने हाम्रा अतिथिगणहरूले पनि समयको पाबन्दीलाई ख्याल गर्दै युनाइटेड रेमिटबाट हाम्रा अतिथि श्री सागर लामाज्यूलाई छोटो शुभकामना मन्तव्यको लागि म यस मञ्चमा आमन्त्रण गर्दछु। कृपया जोरदार तालले स्वागत गरौँ श्री सागर लामाज्यू।
नमस्कार सम्पूर्ण उपस्थित हुनुभएका हाम्रा नेपाली दाजुभाइहरूलाई। म सागर लामाको र 2074 साल अब यस लगत्तै आजको दिनदेखि बिदाबारी गर्दैछन् र 2075 सालको आगमनसँगै र विगतमा भएका जति पनि दुःख कष्टमा बितेका दिनहरूलाई हामीले बिर्सेर अब 2075 सालको लगतै नयाँ जोस जाँगरका साथ केही गर्छौँ, केही गर्नेछौँ भन्ने उमङ्गका साथ अगाडि बढ्नुहुनको लागि विनम्र अनुरोध गर्दै यहाँ पाल्नुभएका सम्पूर्ण सङ्घ संस्थाबाट पाल्नुभएका माननीय सभापतिज्यूहरू र यस कार्यक्रममा उपस्थित भएर अझ रमाइलो छेडलाई चाहिँ अझ उमङ्ग बनाउन सम्पूर्ण यहाँ उपस्थित हुनुभएका नेपाली दाजुभाइहरूलाई म व्यक्तिगत तर्फबाट सागर लामा र युनाइटेड रेमिटको तर्फबाट तपाईँहरूलाई 2075 सालको हार्दिक मङ्गलमय शुभकामना। र यसै लगत्तै म अर्को कुरा जोड्न चाहन्छु। युनाइटेड रेमिट भनेको हाम्रो साउदी अरबमा रहेका अल जजिरा ब्याङ्कको फौरी मनी ट्रान्सफरबाट हामीले सर्भिस प्रदान गरिरहेका छौँ र यस सर्भिस सक्दो हामीले तपाईँहरूले दुःख गरेर आर्जन गर्नुभएका धनलाई हामी तपाईँहरूको आफन्त माझसम्म सही सलामत पुर्याउने हाम्रो जमर्को र प्रतिबद्धता र युनाइटेड रेमिट सम्बन्ध विश्वासको। यो भन्दै I would like to thank our Fawry Money Transfer. He supported to us as a sponsor and all the entire Fawry management also. Also, we have more than 50 outlet around the Saudi Arabia. Anywhere you can go and you can see the Fawry Money Transfer, and anyone can send money all the country also. Especially I am representing for Nepal only by United Remit. र यसलाई प्रायोजन गरिदिनु भएको र यस मञ्चमा मलाई यति शब्दहरू बोल्न दिनुभएकोमा हाम्रा सांस्कृतिक समूहलाई धेरै धेरै धन्यवाद भन्दै मेरो यो छोटो विश्राम दिन चाहन्छु। धन्यवाद।
धन्यवाद श्री सागर लामाज्यूलाई आफ्नो छोटो अनि मिठो शुभकामना मन्तव्यसँगै आफ्नो व्यवसायको छोटो परिचय पनि यहाँ राखेर बिदा भइसक्नु भएको छ। यसै क्रममा आफ्नो छोटो शुभकामना मन्तव्य राखिदिनु हुनको निमित्त हाम्रा अर्का अतिथि तथा हाम्रा स्पोन्सर सहयोगी श्री परशुराम मिश्रज्यू हुनुहुन्छ, सगरमाथा कार्गो एन्ड कोरियर अनि ट्राभल्स पनि, उहाँलाई आफ्नो छोटो शुभकामना मन्तव्यको लागि म यस मञ्चमा आमन्त्रण गर्न चाहन्छु श्री परशुराम मिश्रज्यू।
धन्यवाद। 2074लाई विदाई गर्दै 2075को आगमनलाई स्वागत गर्न यस हलमा उपस्थित सम्पूर्ण हामी नेपालीहरूले आगामी।
Thank you for watching. Please like, share and drop your feedback. For more videos like this, subscribe to our channel.